100 रुपैयाँको चकलेट 200मा, 50 रुपैयाँको कोकाकोला 160मा। विराटनगर विमानस्थलभित्र यात्रुको बाध्यतालाई नाफाको अवसर बनाउने खेल लामो समयदेखि चलिरहेको थियो। तर ढिलै भए पनि मंगलबार साँझ सरकारी अनुगमन टोलीको छड्के निरीक्षणले यो मनपरीको पर्दाफाश गर्दै 4 व्यवसायलाई 12 लाख रुपैयाँको जरिवाना तिराएको छ। दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म साथमा छु रश्मिता उदास। विमानस्थलभित्रको यो ब्रह्मलुटको खबरका साथ हामी नेपाल टाइम्स अनलाइन समाचारमा उपस्थित भएका छौँ। गुनासो लामो समयदेखि उठिरहेको थियो, तर प्रशासन पुग्न सकेको थिएन। मंगलबार साँझ जब प्रशासन छड्केमा पुग्यो, त्यसपछि यात्रुहरू कसरी ठगिरहेका रहेछन् भन्ने रहस्य खुलेको छ। सरकारी अनुगमनका क्रममा विमानस्थलभित्रका चारवटा होटल तथा क्याफेले यात्रु तथा सर्वसाधारणबाट मनपरी मूल्य असुल्ने गरेको पाइएको हो। यो सँगै ती 4 होटल तथा क्याफेलाई 12 लाख रुपैयाँ जरिवाना गरिएको छ। यात्रु तथा सर्वसाधारणबाट विमानस्थलभित्रका पसलहरूले मनपरी मूल्य लिने गरेको गुनासो लगातार आएपछि जिल्ला प्रशासन कार्यालय मोरङको नेतृत्वमा हिजो साँझ संयुक्त अनुगमन टोलीले छड्के निरीक्षण गरेको थियो। अनुगमनका क्रममा विमानस्थल परिसरभित्र सञ्चालित चारवटा व्यवसायले वस्तुमा अंकित खुद्रा मूल्य एमआरपी भन्दा धेरै बढी रकम लिएको भेटिएको हो। अनुगमन टोलीले तत्काल कानुनी कारवाही गर्दै प्रत्येक व्यवसायलाई 3-3 लाख रुपैयाँको दरले जरिवाना गराएको हो। अनुगमनका क्रममा विराटनगर विमानस्थलको बोर्डिङ कक्षमा सञ्चालित ममता होटलले 100 रुपैयाँ मूल्य अंकित डेरी मिल्क चकलेट 200 रुपैयाँमा बिक्री गरेको फेला परेको थियो। त्यस्तै विमानस्थलको क्यान्टिनमा सञ्चालित ग्यालेक्सी क्याफे एन्ड होटल प्रालीले 50 रुपैयाँ मूल्य रहेको कोकाकोलाको बोतल 160 रुपैयाँमा बिक्री गरी बिल काटेको भेटिएको छ। यस्तै विमानस्थल परिसरमै सञ्चालित गरिमा क्याफेले 50 रुपैयाँ पर्ने कोकाकोलालाई 80 रुपैयाँमा बिक्री गरेको पाइएको छ। अनुकूल होटल एन्ड भान्सा घरले 8 रुपैयाँ मूल्य अंकित चकलेटलाई 17 रुपैयाँ 69 पैसामा बिक्री गरेको तथ्य अनुगमन टोलीले फेला पारेको थियो। मोरङका सहायक प्रमुख जिल्ला अधिकारी सरोज राज कोइरालाले उपभोक्ताबाट चर्को मूल्य असुली गरिएको पुष्टि भएपछि चारवटै व्यवसायमाथि उपभोक्ता संरक्षण ऐन 2075 को दफा 38 को खण्ड ङ अन्तर्गत कसुर कायम गरिएको हो। सोही ऐनको दफा 39 को उपदफा 1 को खण्ड ख बमोजिम प्रत्येक व्यवसायलाई 3 लाख रुपैयाँका दरले जरिवाना गरिएको जानकारी दिएका छन्। विमानस्थल जस्तो संवेदनशील र सार्वजनिक सेवासँग सम्बन्धित स्थानमा यात्रुको बाध्यता तथा विकल्पको अभावको फाइदा उठाएर वस्तु तथा खाद्य सामग्रीमा अस्वाभाविक मूल्य लिएको गुनासो लामो समयदेखि आइरहेको कोइरालाले बताए। अनुगमन टोलीमा वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय विराटनगरका निमित्त कार्यालय प्रमुख हितेश बस्नेत, जिल्ला प्रशासन कार्यालय मोरङका प्रशासकीय अधिकृत सन्तोष घिमिरे, वडा प्रहरी कार्यालय विराटनगरका इन्सपेक्टर बेनु कुमार कार्की, उपभोक्ता हित संरक्षण मञ्च नेपाल कोशी प्रदेशका कोषाध्यक्ष विनोद सुवेदी लगायत पुगेका थिए। मोरङका प्रमुख जिल्ला अधिकारी युवराज कटेलले उपभोक्तालाई ठगी गर्ने, अंकित मूल्यभन्दा बढी रकम असुल गर्ने तथा कानून विपरीत व्यापार गर्ने जोसुकैमाथि निरन्तर निगरानी र कडा कारवाही जारी रहने बताएका छन्।